वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी
रोजौँ प्रयोगात्मक ज्ञान, समाधान जीवन ऊर्जा ध्यान।
समस्याको
ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
हरि ओम।
हरि ओम।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। ल, यही मूल मन्त्रलाई हामीले साथमा लिएर आएको छौँ, होइन त? हामी सबैजनाले यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन यो प्रयोगशालामा। अब हामी ढिलो नगरिकन है सजिलो गरेर बसौँ त एकचोटि। ल, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदाखेरि नाभिसम्म श्वास पुर्याएर नाभिले श्वास लिएको अनुभूति गरौँ है। पुरै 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 श्वास लिने, नाभि पुरै फक्रिनुपर्छ, पुरा पेट भर्ने श्वासले। यति नै समय लगाएर छोड्ने, पुरै पेटमा भरिको चाहिँ पुरै श्वास, मानौँ कि त्यो हाम्रो कोष कोषबाट हाम्रो चाहिँ श्वास बाहिर निस्किराखेको छ। यसरी नै श्वास लिँदाखेरि हाम्रो कोष कोषमा चाहिँ श्वास भरिराखेको चाहिँ छ। यो अनुभूतिका साथ एकदम खुसी, एकदम प्रसन्न मुद्रामा आफूलाई पुरै भाग्यमानी ठान्दै यो ब्रह्म मुहूर्तको यस्तो महत्त्वपूर्ण यो ब्रह्माण्डीय ऊर्जा हामीले लिन पाएकोमा अत्यन्तै गदगद भएर खुसी भएर पुरै फेरि एकचोटि लिउँ। अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी एकैसाथ गुरु वन्दना गर्नेछौँ। सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा राखौँ, एकछिन थोरै निधारले स्पर्श गरोस् र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। आफ्ना जन्म दिने, कर्म दिने माता पितालाई सम्झ्यौँ, आफैभित्र भएको त्यो ब्रह्म परब्रह्मलाई सम्झ्यौँ, गुरु सद्गुरुहरू सबै प्रकृतिमा धरतीमा सबैप्रति अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गरौँ। र हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो प्रयोगशालामा। यहाँ हाम्रो कल्याण मित्र हुनुहुन्छ, प्रेमल मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक अनामनगरबाट। र आज हामी अत्यन्तै नयाँ दिन नयाँ उत्साहका चाहिँ साथ हामी चाहिँ सहभागी बनेको चाहिँ छौँ। आज 2081 सालको पुस 14 गते, करिब करिब यो महिनाको हामी मध्य दिन हामी काटिसक्यौँ है। त्यही अनुसार अब हाम्रो 1145 नेपाल सम्बत 1145 को आज हाम्रो चाहिँ तिथि हो, यो थिनलागा महिनाको चतुर्दशी तिथि। र त्यही अनुसार चाहिँ यो अब हाम्रो अङ्ग्रेजी तारिक चाहिँ आज डिसेम्बर 29 भनेपछि डिसेम्बर 29 भनिसकेपछि अब यो अब एक दिन बाँकी रह्यो यो वर्ष। के अरे यो कम्प्युटरको उसमा हेर्दैछु म लाइन। हजुर, अब भोलि एक दिन बाँकी रह्यो यो 24 साल, त्यसपछि पर्सि चाहिँ न्यु इयर आउँदैछ। त आजको यो दिनमा है म सबभन्दा पहिले हजुरहरू समक्ष गुरुबानीलाई म प्रस्तुत गर्न लागिरहेको छु है। आजको गुरुबानी हेर्नु त, हाम्रो गुरुदेवले यो मन्त्र हामीलाई चाहिँ स्मरण गराउनु भएको छ। शान्ति, आनन्द, निन्द्रा, हावा, पानी, प्रकाश, श्वास, सँगसँगै ऊर्जा ध्यान, यी सबै अमूल्य छन् र यो निःशुल्क पनि छ। अब यो निःशुल्क भएकै कारणले गर्दाखेरि हामीले यी कतिपय विषयहरूलाई हामीले अनदेखा पनि गरिरहेका छौँ, बेवास्ता गरिरहेका छौँ। तर त्यसपछि हाम्रो लिने सोचमा चाहिँ अब हामीले बदल्नु पर्यो, सकेसम्म यसलाई हामीले चाहिँ लिन पर्यो कि सकेसम्म हामी शान्तिमा जान सक्नु पर्यो, आनन्दमा जान सक्नु पर्यो, निन्द्रा त्यत्तिकै लाग्न सक्नु पर्यो, होइन? यो गरेर यो प्रकृति र यो धरतीले हामीलाई जे जे जति उपलब्ध गराएको छन् त्यसको कुनै हामीले अहिले त्यस्तो एउटा महत्त्व नदिइरहेको हुन सक्छौँ। त्यसकारण यसप्रति हामीलाई चाहिँ अलिकति ध्यान आकर्षित गराउन खोज्नु भएको छ हाम्रो गुरुदेवले। गुरुदेवप्रति हार्दिक हार्दिक अहोभाव, धन्यवाद। र यही सोचका चाहिँ साथ आज मैले हजुरहरू समक्ष लिएर आएको छु नयाँ एउटा ध्यान विधि। हेर्नुहोस् त, पूर्ण आरोग्य योग। पूर्ण आरोग्य योग भन्न साथै हाम्रो गुरुदेवले चाहिँ 7वटा चाहिँ स्वास्थ्यको बारेमा कुरा गर्नुहुन्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य र परम स्वास्थ्य। यसरी यो 7 प्रकारको चाहिँ यो स्वास्थ्यमा हामीले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ बारम्बार हामीलाई चाहिँ झकझकाइरहनु भएको चाहिँ छ। र यो पूर्ण चाहिँ यो आरोग्य योगमा हामीले चाहिँ काम गर्दाखेरि यसरी यो चाहिँ सातवटा स्वास्थ्यको बारेमा हामीले चाहिँ सोच्नुपर्ने हुँदाखेरि आजको योगबाट हामी यति हामीले आसन गर्छौँ, यो पुरै आसनै आसनले चाहिँ आज हामी चाहिँ पुरै हामी यो योगलाई चाहिँ पुरा हामी चाहिँ अभ्यास गर्नेछौँ। र त्यो अभ्यास गरिसकेपछि हामीलाई के हुन्छ भन्ने कुरा मैले यहाँ हजुरहरूलाई यहाँ देखाइसकेको चाहिँ छ है। यसलाई एकचोटि सरसरी हजुरहरूले आफैले हेर्नु भए पनि हुन्छ र पछि म त यो उसमा भिडियोमा आउँछ, तपाईँहरूले याद गर्नुहोला, हेर्नुहोला, म राखिदिन्छु है। यसको बारेमा म तपाईँहरूलाई यति नै कुरा भनौँ कि यो पूर्ण आरोग्य योगको आजको हाम्रो चाहिँ आसनहरूको चाहिँ अभ्यास हामी घोप्टो परेर गर्छौँ र उत्तानो परेर गर्छौँ है। अब कतिवटा आसन चाहिँ छ, त्यो जति सकेसम्म हामी भ्याएसम्म सबै आसनहरू हामी गर्ने चाहिँ छौँ। यसको निम्ति चाहिँ सबै हजुरहरूलाई मैले यति नै अनुरोध गर्दै अब म हजुरहरूलाई यो आसन गर्नको निम्ति अब तयार रहनको निम्ति म हजुरहरूलाई सबभन्दा पहिले हजुरहरूले आफूलाई चाहिँ तयार गर्नको निम्ति सबैजना आफ्नो ठाउँबाट उठ्नको निम्ति मैले अनुरोध।